साहित्य निरपेक्ष हुँदैन, त्यो सापेक्ष हुन्छ। जो साहित्य निरपेक्ष भन्छन्, मलाई लाग्छ झुट बोल्दैछन् उनीहरू, किनभने आफ्नो दुनो सोझ्याउन उनीहरू निरपेक्ष बनाउन कोसिस गर्छन्। साहित्यलाई सापेक्ष रूपमा हेरिनुपर्छ र समय बोल्छ त्यस कवितामा, कथामा। म एउटा कविता वाचन गर्न गइरहेको छु। यसको शीर्षक छ हतियारले अरूलाई आतङ्ककारी देख्छ। तिम्रो जन्ममा नै प्रश्न थियो उसको देश हराउँदा। तिम्रो जन्ममा नै प्रश्न थियो उसको देश हराउँदा। हतियारको रूपमा सजाइएको छ देश। आज उसले आफ्नो देशका लागि लड्दा आतङ्ककारी देख्छ हतियारले। उसले आफ्नो देशका लागि लड्दा आतङ्ककारी देख्छ हतियारले। उही भाषा हाम्रा लुवादे छिमेकी मिडिया चिच्याउँछन्। पिंजरा बनाइएको गाजा क्षेत्रका जनता तिम्रा दास होइनन्। पिंजरा बनाइएको गाजा क्षेत्रका जनता तिम्रा दास होइनन्। दुई देशको निश्चित सिमाना कोरिनुपर्छ न्यायको। वास्तवमा धरतीपुत्र हुन् प्यालेस्टाइन। यतिखेर बगरे झैँ जनता मान्ने अधिकार कसले दियो हतियारलाई? यतिखेर बगरे झैँ जनता मान्ने अधिकार कसले दियो हतियारलाई? विद्यालयमा बम हान्छ, अस्पतालमा रकेट दाग्छ अनि शरणार्थी केन्द्रमा मिसाई खसाल्छ। तिम्रो जन्ममा नै संशय थियो नै। उनीहरूको मृत्युमा अर्को प्रश्न उठेको छ विश्वस्तरमा। यतिखेर देशमाथि प्रश्न उठेको छ, देश हो कि हतियार? यतिखेर देशमाथि प्रश्न उठेको छ, देश हो कि हतियार? हतियारको बाउमाथि प्रश्न उठेको छ, जो धामी र झाँक्रीको अभिनय गर्न माहिर छ। हतियारका मतिया लुवादे मिडियामाथि औँला ठडिएको छ। हो प्रश्न माग्छ, हो प्रश्न माग्छ जनताले, हतियारले अरूलाई किन आतङ्ककारी देख्छ? हतियारले अरूलाई किन आतङ्ककारी देख्छ?